अब चाहिँ ठिक छ जस्तो छ माइक है। सो हेलो एन्ड नमस्ते गाइज है, सबैजनालाई मेरो भ्लगमा स्वागत छ अनि welcome छ है। आप सबैको welcome and नमस्कार, सलाम वालेकुम है। यो चाहिँ मसँग आज सीबीआर250 छ होन्डाको है। आज म फर्किँदैछु, आज म सर्भिसिङ गर्न ल्याएको थिएँ बाइकलाई रसलखोरमा। अनि बाइक चाहिँ यस्तो छ है, भइसकेको छ। अब यहाँदेखि चाहिँ म बिजनेस बाइक त होइन, जस्ट रोड हुँदै रोड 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 गर्दै गर्दै हामी सत्तातिर जान्छौँ अनि ती बाइक राख्छौँ। तो चलिए शुरू करते हैं, let's go बडी। भाइ ऐसा बाइक चलाने का मजा ही कुछ और है। इस टाइम बहुत जाम होता है, यतिखेर यो रोड पुरा जाम हुन्छ है। त हामी स्पिड चलाउनु मिल्दैन, सक्दैनौँ, किनकि जाम हुन्छ नि त। म त डेलिभरी गर्ने बाइक चलाइरहेको पहिले, अनि एक्कासी यो बाइक पाउँदा त कहाँ त्यसरी चलाउनु मिल्दैन, अलिक त्यस्तो नकुदाउँ पनि होला होइन, किनकि बाटो जाम हुन्छ। अहिले चाहिँ ठिक्क छ है, 65मा हिँडिरहेको छु म। अगाडि मेरो अगाडि ट्याङ्कर छ एउटा, खोइ के को हो, स्याभेज ट्याङ्कर होला। आवाज ठिक छ है, अति दामी। अब हामी लेन चेन्ज गर्दै जान्छौँ। यसरी जाँदाखेरि कस्तो मजा आउँछ। मिसफायर चाहिँ हान्दैन रहेछ कि, मिसफायर हानिदिएको भए हुन्थ्यो। पट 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 पट। वाह भाइ भाइ भाइ, ये चलाने में और वो चलाने में बहुत डिफरेंट है भाई, आकाश पाताल का डिफरेंट है। अभी देखो ना कितना मैं आराम से चला रहा हूँ, बहुत मज़ा आ रहा है भाई बाइक चलाने में। सब कुछ दिख रहा है मुझे दूर दूर का सामने से। आवाज़ सुनो। हाँ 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 हाँ, वाह भाई वाह, क्या अच्छा है भाई वाह। गाड़ी के साथ साथ में अभी जा रहे हैं, तर एकदम मजा आइरहेको छ है बाइक चलाउन। सोचेको थिइनँ कि सीबीआर चलाउँदा पनि यतिको रमाइलो हुन्छ फिल होइन। चलाउनु त चलाएको पहिले नै मैले है, तर दुबईमा चाहिँ चलाएको यसरी आजै हो। ह्यान्डल बाङ्गोको छ भन्दै थियो, ठिकै छ त ह्यान्डल यार, सही छैन? म त ठिकै लाग्यो। यति छिटो कुद्दो रहेछ नि है, सबै कतै कतातिर छिर्ने कतिखेर छिर्ने पुरै प्लान भइहाल्दो रहेछ। आम्मामा, गर्छ यार। आवाज चाहिँ के हो ब्रो साइलेन्सरको त। ब्रेक पनि आम्मामा 100मा 90% छिटो लाग्दो रहेछ क्या। क्या स्वाद आ रहा है भाई, पता नहीं किस चीज़ का है, लेकिन बहुत अच्छा स्वाद आ रहा है। स्वाद जाम है यार, वो रोड ही जाम का है ना। अल्खेल रोड घुस के ना सिटी वॉक की तरफ निकलूंगा, क्योंकि उधर इतना जाम नहीं होता है। तो इधर से सीधा घुमा के राइट यू टर्न करके हम जाएंगे जेबल अली, अल्खेल रोड होते होते निकल जाएंगे सिटी वॉक। वहाँ से थोड़ा सा अच्छा रास्ता मिलेगा, मतलब ये तो है ना, ये रास्ता अच्छा रास्ता शुरू हो जाएगा। यहाँबाट चाहिँ हामी सिधै सिटी वक जाँदैछौँ है। म चाहिँ उर्दू, हिन्दी अनि नेपाली बोलिरहेको छु, सो गाइज बुझिदिनु होला कसरी बोलिरहेको छु भनेर। यो रोड चाहिँ 110को हो है। Hello Burj Khalifa, what's up people, अरे क्या what's up Burj Khalifa people, how you guys, are you guys doing well? हेर न कस्तो दामी छ है। यो हो नि त बाइक चलाउने र बाइक उडाउने तरिका। भाइ लुक स्पिड कुदाउनु मन लाग्दैन, के गर्नु, बानी भइसकेको छ बिस्तारै कुदाउने, जस्तै बाइक पाउँदा पनि। आम्मामा भाइ Dubai mall, Burj Khalifa, upper level road हो यो चाहिँ है। हाम्रो यहाँको शेखजाद रोड पनि छिर्छु म। यो बाइक चाहिँ डेरातिर लग्नु पऱ्यो, डेरामै राखिदिनु पऱ्यो, अनि मेरो आफ्नो बाइक लिएर आउनु पऱ्यो। ल ब्लग पनि हुन्छ राम्रो। यो अलिकति उ छ क्या, 250को हो नि त, त्यही भएर आवाज चाहिँ यस्तो छ क्या, बर्र। अरूको चाहिँ हुन्छ, तर आवाज चाहिँ दामी बेस छ क्या। यो चाहिँ अब हामी जाँदैछौँ कहाँ थाहा छ, शेखजाद रोड, फेमस रोड हो यो चाहिँ शेखजाद रोडको होइन। यो चाहिँ वसल बिल्डिङमा बनिँदैछ। अनि यो चाहिँ शेखजाद रोड छिर्ने बाटो हो, डिआइएफसी पनि जान्छ यतैबाट।
यो रोडमा बस्यो भने चाहिँ अबुधाबी छिर्छ, यो बस्यो यसमा यता बस्यो भने चाहिँ अन्त सार्जातिर जान्छ, अनि यो चाहिँ डिएफसी जान्छ। अनि यहाँनिर चाहिँ यहाँदेखि गयो भने चाहिँ सर्भिस रोड छोड्छ शेख जायद रोडको, यहाँबाट सिधै गयो भने चाहिँ शेख जायद रोड इन्टर हुन्छ है। थाहा भयो होइन कति सोद्धाखेरि, तर यो रोड पुरा जाम हुन्छ यतिखेर, देख्यो पुरै जाम छ। मलाई कट हान्न आउँदैन यताउति, न त गरिदिन्थेँ। आफू त नर्मल भन्नाले जस एउटा रेस्पोन्सिबल भएर कुदाइन्छ है, बानी नै त्यही बसेको छ है। मान्छेहरू कसरी कसरी कुदाउँछ देखेको छु मैले, तर म चाहिँ कुदाउँदिनँ त्यसरी। ल दुबईको के भन्छ फेमस रोड हो, ल्याम्बोर्गिनी कुदिरहेको छ त्यहाँनिर है। सानो गियरमा उठाइरहेको छ, सानो गियरमा बिचरा ल्याम्बोर्गिनी 2 गियर हो कि 3 गियरमा गराउँदैछ। यो चाहिँ टनल हो है, यहाँ चाहिँ पुरै स्लो गर्नुपर्ने हुन्छ, रोड त स्पिडकै हो। अन्त ल्याम्बो पनि कराइरहेको छ हे गर्दै। खाजा खानु पऱ्यो बे, रोटी र सब्जी खाएर आउनु पऱ्यो। पहिले त्यहाँ खाएको थिएँ। आमामामामामामामा आवाज। ओल्ड मेथा छिर्ने हामी, ल त्यहाँ छिरेर खाजा खाने, त्यसपछि अनि फर्किने भनेर जाने। यहाँ छिर्ने हामी, त्यसपछि एउटा रेस्टुरेन्ट छ पाकिस्तानी रेस्टुरेन्ट, त्यहाँनिर चाहिँ खाने अनि जाने। ल खाइवरी। यहाँनिर चाहिँ क्लबहरू छ है, ओल्ड मेथा, ओल्ड मेथा हो। यहाँनिर चाहिँ सपहरू छ, अफिसहरू छ, रेसिडेन्स बिल्डिङहरू छ। प्राय डेलिभरी धेरै यहाँदेखि आउँछ, रेस्टुरेन्टहरू टन्नै छ क्या यहाँनिर। यहाँदेखि पनि पर पर जान्थ्यौँ दिनलाई, अनि बाइकहरू हामी राख्थ्यौँ, त्यति छैन। पहिला हामी टन्नै हुन्थ्यौँ केटाहरू, धेरै चेन्ज भयो नि त मान्छेहरू। हामी निस्किसक्यौँ अहिले, यहाँ अलमदिना सुपर मार्केट बनिसक्यो, पहिले अर्कै थियो। मुम्बईको पनि खतरा पर्थ्यो। अहिले चाहिँ हामी पाकिस्तानी रेस्टुरेन्ट जाँदैछौँ, पाकिस्तानी प्यालेस पनि छ है, वाफी मल पारिपट्टि छ, इगल रेस्टुरेन्ट। यहीँनिर खाने हो ल, रोटी र सब्जी मिठो पाराले। भाइ अब कस्तो खतरा पारेर लागेको इन्डिकेटर यार, ए स्ट्यान्ड झन्डै झारिदिएको। ल हामी चाहिँ आइपुगिसकेको छौँ, यो चाहिँ ओल्ड मेथा। सो गाइज कस्तो लाग्यो तपाईँलाई मेरो ब्लग है, मजाले हेरेर फेरि एकचोटि हेरेर कमेन्ट गरिदिनु यस्तो छ भनेर ल। अनि म चेन्ज जान्छु, ल बाई बाई, अर्को ब्लगमा हामी भेट्नुपर्छ अब। बाई बाई सिबिआर, तिमीलाई पनि।